आजको पुरै 24 घण्टा
भेट भयो झमक्क साँझमा, राख्छु तिमलाई यही दिलको माझमा गलबन्दी।
यही ठाउँमा क्याम्पिङ टेन्ट लगाएर यतै खाना पकाएर यतै खानेछु।
ल साथीहरू, नाइट क्याम्पिङको
यतै क्याम्पिङ टेन्टभित्र सुतेर आजको पुरै 24 घण्टा यतै बिताउन कोसिस गर्नेवाला छु।
साथीहरू, नेक्स्ट अब चाहिँ यसलाई हामीले प्याक गरेर अनि हामी चाहिँ घरतिर चल्नु पर्ने हुन्छ। टक्क हेर्नु न, यस्तो दामी छ। सो साथीहरू, आज पनि फेरि हामी नाइट क्याम्पिङको लागि हामी यस्तो जग्गामा आइसकेका छौँ। हामी 5 जनाको टिम अनि हामीसँग छ सामानहरू, टन्नै सामानहरू छ, एकछिनमा देखाउनेवाला छु। सो हेलो एन्ड नमस्ते guys, welcome back to my new day new challenge video. आज तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। आज फेरि मैले लङ टाइम पछि हुन्छ नि, आफ्टर 7 डेज 1 विक पछि चाहिँ मैले एउटा च्यालेन्ज भिडियो ल्याएको छु, जो कि नाइट क्याम्पिङ भिडियो हो। हामी चाहिँ यो कुनै ठाउँमा, यो जग्गामा चाहिँ कुनै पनि ठाउँमा चाहिँ हामी एकछिनमा चाहिँ योमा छ एउटा क्याम्पिङ टेन्ट, त्यो टेन्ट लगाएर हामी फेरि पनि नाइट क्याम्पिङ लागि बस्नेवाला छौँ। हामी खानेकुराहरू पनि टन्नै ल्याएको छौँ। अनि भिडियो हेरिदिनु होला लास्टसम्म। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न पनि नछुटाइदिनु होला। अनि अमृत भ्लगहरू हेर्दै गर्नु होला। अनि टिकटक फेसबुकतिर त्यति धेरै माया देखाउनु भएको छ, युट्युबतिर पनि माया देखाउनु पऱ्यो। सब लभ गाइस। अब चाहिँ हामी टेन्ट कहाँ बसाल्ने, के गर्ने, अनि खानासाना पकाउने, चुलो चुलो के गर्ने, हामीले ल्याएको सामानहरू बनाउने। अनि पानी पनि ल्याएको छैनौँ हामीले, यो ठाउँमा पानी पाइन्छ भनेर चाहिँ पानी ल्याएको छैनौँ। अनि पानी पनि खोज्नेवाला छौँ। यसै अब यस्तो छ हामी आएको ठाउँ चाहिँ। अनि यो कुनै जग्गामा चाहिँ यहाँ ऐसेलो पनि रहेछ। अनि यो पछि आइसक्यो। अनि यो जग्गामा चाहिँ कुनै ठाउँमा पनि हामी टेन्ट बसाल्नेवाला छौँ। हामीले ल्याएको सामानहरू ए टेन्ट छ। अनि साथीहरू यति यति धेरै छौँ, कोही ऐसेलो खान लाग्यौँ। हामी उज्यालैमा पुगेका छौँ। को ठाउँमा बसाल्ने भन्ने कुरा कन्फर्म गर्न चाहिँ म जाँदैछु। त्यहाँ गाडी बसाल्ने होइन। अब यहाँ छ कि भन्ने लागिरहेको छ कि मलाई टेन्ट बसाल्ने यस्तो ठाउँ होइन। यतातिर घर पनि छ, तर यहाँ घरमा मान्छेहरू बस्दैनन्। यो चाहिँ लेक भनेर चिन्छन् यो ठाउँलाई चाहिँ। ओइ यहाँ बसाल्ने जस्तो यहाँ छ, तल ओह्रालो छ भाइ, बसाल्ने हो र यहाँ? कहाँ बस्ने भन्न? त्यहाँ त जग्गामा जोत्या रहेछ नि, त्यहाँ बस्ने ठाउँ छैन। अनि कहाँ बस्ने भन्ने कुरा पनि हामी कन्फर्म गरेनौँ। यहाँ ओह्रालो ओह्रालो ठाउँ रहेछ कि खासै हुन्छ नि, बस्न लायक ठाउँ रहेनछ है। त्यो चाहिँ यस्तो छ यो ठाउँमा। मेरो साथीहरू त्यहाँ चाहिँ ऊ यस्तो डाँडो देखिन्छ नि यहाँबाट। उता चाहिँ सनसेट भइसक्यो, ऊ उदाइसक्यो सूर्य दामी तरिकाले। यो ठाउँमा आएर अब चाहिँ टेन्ट बसाल्ने ठाउँ चाहिँ कन्फर्म गरेर तपाईँलाई भिडियो देखाउनेवाला छु। कन्फर्म गरेर दाउरा साउरा तुलाउने छौँ अनि चुलो गराउने छौँ। ओइ कहाँ बस्ने भन न केटाहरू। अब साथीहरू हामी चाहिँ टेन्ट चाहिँ यही यो बारीमा बसाल्नेवाला छौँ। यो बारीको डल्ला चाहिँ फुटालेर अनि यो ठाउँमा चाहिँ चुलो गराइसक्यो मेरो साथीले, तर होचो भयो यो। आएन भने चाहिँ हुन्छ। अनि यही ठाउँमा चाहिँ हामी यो ठाउँमा योनिर चाहिँ टेन्ट यो ठाउँमा टेन्ट बाल्दैछौँ। यो ठाउँमा चुलो भइसक्यो। अनि टक्क टेन्टलाई चाहिँ उतै फर्काउनेवाला छौँ। तर चाहिँ यहाँ हामी टिप्न ल्याएर अलि मस्त भएको है, अलि मस्त भएको है। टेन्ट चाहिँ यो टेन्ट चाहिँ हल्का अलि फरक छ। टेन्टलाई जोड्नको लागि चाहिँ दुईजनाको आवश्यक पर्छ नै एकदमै तरिकाले।
म उफ्रे गर्ने
त्यो असुरो भाजी ल्याउने क्या?
यति भइन्छ घडी यति भएपछि हुन्छ मलाई। अहिले खोजेर चाहिँदैन त्यहाँ।
टेन्ट चाहिँ अब खोल्छौँ हामी। तिरपाल ल्याएको टेन्ट चाहिँ यस्तो छ है हाम्रो साथीहरू, अटोमेटिक छैन।
फेरि उसले उभिएर
अनि सिग्री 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 त्यो पक्कै नगर त है।
आशा उब्रिन्छ।
अहिले नउगार क्या।
झन् फेरि।
लाग्यो मलाई।
हो यस्तो
आउँछ?
यो यहाँ है।
कमान भोक लाग्यो यार।
मलाई त त्यही शङ्का लाग्छ।
बिचमा फेरि फुत्किन्छ, छिट्याकै तान्दै सबै छट्के छट्के हो छट्के।
अर्को
कमान जोरमा आऊ, जोरमा मासु पनि होला आइज। कमान अरा पछि लाग्यो नि त भरो छैन।
बिचमा बिग्रिनु भएन है।
यति लामो त्यो डोरो त हिजो न हिजो डोरो
कुचेर दियो
मासु असु भएको
भयो।
गालो रहेछ कि असु भएको
पानी ल्याइ
एक घन्टा लाग्छ पानी भरिनु। जति घन्टा लाग्यो नि भरिनु पर्यो। त्यो त जर्किन
चुट्ने भयो कि चुट्ने
हँ? के नि
यता यता यता, ओइ यहाँ यता बसेर तँलाई भने होइन क्या, त्यसलाई भने
के भयो तपाईँ
यही बाल्यो। सानामा हाल्न, सानामा सानामा एकै हो त्यहाँ। अँ तिमी छिराइ त, मैले त छिराएन त। त्यत्रो छिराएको नै मैले।
लाइटर ल्या त।
बान्नु
कौन सामान ल्याएर थियो पर त्योमा लाइटर थियो क्या।
त्यहाँबाट
हेर्दै यो बलाङ के कहाँ फाल्या धुरी कुरी भनेर हाल्यो।
मैले
कान्डो क्या
हेर्दै यहाँ
मैले
जीवन लाइटर कता हो क्या?
ढिलो
अर्को सामान पनि हो र
छिरा छिरा होलो गरे भने बिग्रिहाल्छ क्या।
त्योमा छैन, अर्को सानो गोदाममा त्यो उमा छ भुजामा।
अघि त्यो ढिकल ढिकल
के अरे उमा छ क्या चिउरामा।
ढिलो ढिलो
त्यो भित्र चिउरा छ कि त्यो कागजमा छ।
हाल
होलो नगर आइदियो, होलो गरेर आइ बिग्रियो।
सबार निक्री
सानो हो
लाइटर बल्दैन नि त। केमा बाल्ने त अब?
फेरिमा आइलागेर फालेको
यो बोर्ने
यति हो।
अलिक चुलो गहिरो गराउनु पर्छ यार।
मारे म हाल्ने गर्दिनँ कि
यो भक्ति सानो हेरे है। काम गरी सानो यो त खन्ने त गहिरो दाउरा दाउरा
कहाँ लान्छ भने कहाँ बिग्रियो? चर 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 नछिरा क्या। ल साथीहरू हाम्रो चाहिँ टेन्ट मेक भइसक्यो।
ले ब्यालु ल्या के के
टक्क टेन्टको ढोका चाहिँ हामी टेन्ट चाहिँ यस्तो छ है साथीहरू, यी टक्कै।
बल्दैन क्या। ए यो प्लास्टिक ल्याएर यो प्लास्टिक ल्याएको
अरे ल टेन्टको ढोका चाहिँ यतै खाना पकाउने ठाउँतिर गराउनेवाला छौँ। अनि टेन्ट चाहिँ बाल्छौँ, खै देखाउ त टेन्ट।
जीवन यो सापा किन आएन
टेन्ट चाहिँ हाम्रो यस्तो छ। अनि त्यो टेन्टको उपरबाट हाल्ने है त्यो ठक्कै चाहिँ कस्तो छ, यस्तो छ है हाम्रो टेन्ट।
बाँध्न
टेन्टको ढोका चाहिँ यस्तो छ, यहाँबाट गराएको छौँ हामीले।
यहाँबाट हुन्छ
त्यहाँबाट छैन, त्यही हो ढोका, त्यो बन्द गर्ने हो क्या त्यो छ।
यहाँबाट
अनि टक्क अब चाहिँ यहाँ आगो पनि जोडिसक्यो साथीहरूले। अनि हेर्दै गर्नु होला है त, हामी अपडेट दिँदै गर्नेवाला छौँ ठाउँबाटै।
भयो अहिले सकिँदैन, तल जाँदैन।
भइहाल्यो आधी हो आधी एक्लै त्यो भातले मिरी माथि आधारहरूले है नि
ल यो
यहाँ उ गर्ने त
कैँची हाल्ने
उफ्रिन्छ त त्यहाँ कसो बोल्नु
किला हुँदा नि थुने हो, यो पनि थुने किला हुँदा नि थियो त्यो पनि थप फाल्दैन क्या।
के उफ्रिहाल्ने नि
पानी भरियो।
यो यस्तो हो क्या नाम
इङ्ग्लिसमा बोल्नु फेरि।
त्यही ढोकामा यहाँबाट त्यहाँबाट हाल्ने हो त्यहाँ।
बाट के हो फेरि?
ल साथीहरू, हामीले चाहिँ टेन्ट सेन्ट सबै बालिसक्यौँ। अब चाहिँ हामी मासु ल्याएको थियौँ हामीले चाहिँ। अनि हामीले ल्याएको मासु, हामीले ल्याएको सामानै देखाएनौँ क्या। हामीले ल्याएको सामान देखाउँ है। हामीले ल्याएको सामान चाहिँ के के छ भनेपछि टक्क सामान चाहिँ यहाँ छ है। हामीले सुत्नको लागि यो ब्ल्याङ्केटहरू ल्याएको छु, दुईवटा ब्ल्याङ्केट छ हामीसँग। अनि म्याट पनि लगाइसक्यौँ। टेन्ट चाहिँ यस्तो छ, अनि टेन्टभित्र म्याट लगाइसक्यौँ। अनि मासु खै, अनि यो ड्यु, वा वा गरिदेऊ न, वा।
वाउ वाउ
अनि ड्यु ल्याएको छौँ। अनि हामीले चाहिँ आज धेरै ल्याएको छैनौँ भने हामी चाहिँ धेरै नजिक छौँ है, हाम्रो घरदेखि धेरै टाढा पनि छैनौँ। हामी घर ऊ हाम्रो घर चाहिँ ऊ त्यहाँ तलको बजारदेखि आएको है हामी चाहिँ।
तेल
अनि यो मासुमा परेको हुने मिट मसला अनि थालीहरू ल्याएको छु खानको लागि।
तेल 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 खा
अनि चिउरा खै चिउरा, अनि यसमा चाहिँ चिउरा छ है, 1 केजी चिउरा, यसमा चाहिँ चिउरा छ। अनि अरू अरू के के पनि छ, सबै चाउचाउ बिस्कुटहरू सबै छ, अहिले चाहिँ देखाउँदिनँ।
तेल तेल
अनि मासु चाहिँ यहाँ साथीले चाहिँ अब यो मासुलाई चाहिँ त्यो मसलादार गराउनु लागेको छ, टक्क मसला लगाएर यो मासुलाई चाहिँ हामी फेरि
ओए यो हो तेलमा तार्ने,
तेलमा तार्ने त्यहाँ मासु, त्यो फिलाको मासु थियो क्या
हो त्यही हो।
टक्क। अनि अब मासु गराउँदैछ हामी चाहिँ। अलि यति हो सबै मासु
दुई एक देखाएर
हो, यही हो क्या फिला मासु?
होइन त्यो त्यहाँ सामरा एक्लै छ नि हो त्यो
होइन, हो यो फिला मासु। मासु अझ थाम्दै क्या,
तिमी योमा हाल क्या,
यो मासु 1 किलो मात्रै गराउने होइन, मस्त गराउने हो भरे।
1 किलो पुऱ्याउने हो।
अरू भुट्या मासु मिठो हुँदैन अस्तिको।
अनि कति हाल्ने तेल?
तेल सब हाल,
त्यो अहिले झोल गराऊ मस्ती
सब हाल्ने न, अरू अरू चाहिन्छ फेरि अझै फेरि अझ चाहिन्छ तेल तेल।
कुनैमा हाल। छाड त, म गराउँछु। नुन ल्या, नुन जीवन
ओ अमित पहिले टार्ने कि गर्ने हो?
अहिले त
पहिले टार्ने नि त्यो त्यो पहिले
तार्ने हो क्या, तेल तार्ने, तेल तार्ने हो।
सबै हाल्ने पऱ्यो, त्यो टार्ने हो क्या?
अँ सबै हाल्दै
सबै हाल्ने पऱ्यो, टार्ने हो पहिले।
त्यही पनि चार राख्ने भनेपछि यति राखेको हुन्छ ल।
अँ नेम त्यहाँ पहिले टार्ने न, टारेपछि उ गर्ने।
हामी चाहिँ मासु 2 किलो ल्याएको थियौँ। 2 किलो मासुलाई चाहिँ यस्तो गराउँछु।
तेल पुग्दैन,
नुन खै
तेल पुग्दैन र
अँ तेल पुग्दैन।
पुगेन त्यति हो।
अँ
अब
चिच्यालो पनि सहर आयो। ए उयो
के गर्नु भने
मासु त्यो होला न।
त्यो ल मिला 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 जीवन, पानी लिएर मसला चिर्न। ल साथीहरू, मैले चाहिँ मासुलाई चाहिँ एकदम मसलादार बनाइसकेँ, यस्तो गराएको छु। अनि यो मासुलाई चाहिँ हामी अब तेलमा तार्नेवाला छौँ। अनि टक्क
दारू दारू मान्छे किन
ल साथीहरू, मासु पाक्दैछ है, टक्क लाएर एकदम रेसिपी।
एउटा दाल भनेपछि भइसक्यो, एउटा दाल भइसक्यो नि।
यो यहाँ भइन्छ।
अब मस्ती पार्ने क्या
हो ओ माछा तेल पुरा फेरि तेल
त्यो केमा हाल्ने त त्यो थालमा
मासु थालमा
खानु होइन पुरा यस्तो यस्तो गर्ने क्या, यसलाई यस्तो गर्ने, यो भित्र थाल हाल्ने अनि बास हाल्ने।
एउटै थालमा हाल्दा अट्दैन होइन क्या, थाल भाँचिन्छ, थाल भाँचिन्छ।
जल जान्छ कि थालमा हाल्दा,
यस्तो गर्ने मासला ल्याउने, यस्तो गर्ने मासला हाल्ने, त्यहाँबाट भयो त काम सिद्धियो, कुरो सिद्धियो।
थालमा पसेर खाने हुन्छ क्या, चार पाँच थाल ल्याएर।
त्यहाँ भयो त अब सिद्धियो, कुरो सिद्धियो रे।
टक्क मासु चाहिँ यसरी पाक्दैछ कि चमचम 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 गरेर पुरै छ त्यो। ए चमचम चमचम चम भाउ यो हो नि त लाए। साथीहरू, अहिले चाहिँ एकदमै रात परिसक्यो है। यहाँ चाहिँ यस्तो छ पुरै, साथीहरूले चाहिँ पकाइरहेको छन् यतातिर टक्कै।
त्यो बाल्नु अट्टा मिनट त्यो हाल्न है।
यस्तो अँध्यारो भइसक्यो यहाँ चाहिँ।
अब चाहिँ हामी खाँदाखेरि एक्लै देखाउनेवाला छौँ है त, माया देखाइदिनु पर्छ सबै। साथीहरू हामीले चाहिँ अब खानासाना पकाइसकेको छौँ, सबै खानासाना सब रेडी भइसकेको छ। अब चाहिँ हामीले मासु पनि पकाइसक्यौँ अनि थालीमा चाहिँ हामीले चिउरा हालेर सबले बारी चुरी खानेवाला छौँ। चट्ट हेरिदियो है। अनि गर्छ ल, बिउ पनि खोलिसक्यो मेरो साथीले। ओइ हल्ला भएन हो क्या, हल्ला भएन।
तल हल्लिन आएन। बिस्तारै बिस्तारै गर।
टक्क अब चिउरा हाल न, चिउरा खै खै त्यो दियो मलाई चिउरा दियो।
मिठो परेन।
टक्क हामी बारेर खाँदैछौँ है साथीहरू, 5जनाको ग्रुप। अहिले चाहिँ कति बज्यो?
अहिले 7:30।
7 बजी 47 मिनट गएको छ। पुरै 24 घन्टा बिताउनेले आएको है हामी यहाँ चाहिँ। चिउरा कति खाने भने
म त डल्लै खान्छु फेरि।
भोक लाग्यो,
मजाले।
यसरी खानुपर्छ हामी चाहिँ। अलि
अर्को थाल पनि भित्र फेरि मासु निकाल्न।
5जना हो र है।
यता भित्र छ कि अर्को थाल मासु हाल्यो पोग्लाई फेरि।
ल्याऊ त
यहाँ मासु।
यहाँ मासु ठुल्ठुला लियो भने फलफल बस बस
दुईवटा दुईवटा हाल्छु पहिला, मलाई बाह्रमा आउनु पाइँदैन। ल हुन्छ, दुईवटा दुईवटा गरेको थियो सानो। ओइ हालेन पोग्ला यार त यार, मलाई हाल्न बिर्सेको छु।
जीवनलाई
कहाँ जीवनको खाएर भाँडो
उस भएको नि जीवनलाई।
मलाई
ल है दिउलाई
हो क्या हो भोजो
मासु राखेन मलाई त।
आया बिहान मार खायो
है मेरी मा
अहिले किन हाले बोले जस्तो गाह्रो
ओ भोसरी के खान्छ त बहिनी
अब यस्तो ढिलो छ मुजी खान्छ।
र बाह्र पुग्यो
त्यो वाइफाई बन्द गर्छ टोका।
होइन।
यता मुजी यता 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 हाल्नु मुजी यति ठुलो हालेको
तिमी देखा तिमीले मासु हुनु भन्ने भने होइन ल म हालिदिन्छु बरु।
ए हड्डी हाल्न हड्डी ए थाला थाला म के केले उठ्यो नि त सेटी के सेटको
रेडी 1 2 3 चेस। ल साथीहरू नाइट क्याम्पिङको पार्टी चाहिँ सुरु भइसक्यो।
ए
अब टक्क मासु आसुवा
कसले
ल यसरी चाहिँ हामी हुन्छ नि लाइभकै कुरा गर्दै क्या, लाइभमा चाहिँ यसरी सोचेको थिएन कि साथीहरू यसरी हामी 5जना आएर यो ठाउँमा बसेर चाहिँ हामी यस्तो गर्छौँ भनेर।
मलेर।
वाउ that's अमेजिङ हो है, यो एउटा अनौठो पनि हो होइन।
मैले त्यो मान्छे बच्चा रहेछ को आएछ अरे।
यस्तो समयमा यति दामी भ्यू छ कि तलबाट देखाउँछु एकछिनमा अहिले खाएर। अनि बिउ पनि छ साथमा, अनि चिउरा ल्याएको छौँ। बोल बोल किन भाउ खाकी छौ कि त मुखमा पिडालु राखी छौ गलबन्दी, ओइ गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, हाय हाय बोलाउन नखोज सोझी ठानेर, तिन तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
आहै गलबन्दी ल है ल दियो तिमीले तानेर बोलाउन नखोज आफ्नै ठानेर उन नखोज सोझी ठानेर गलबन्दी ल है ल है नजिक खाना
गाइदियो बरको टुक्रा, जुन चुटा खाए
ल खायो जीवन
हे भेट भयो
साझमा राख्छु तिमीलाई यही दिलको माझमा पछ्यौरी। हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर। हे भेट भयो झमक साझमा। अलि सबैले इमोसन गरे, योमा चाहिँ अलि बवाल तरिकाले पनि गर्नु छ, यो गीत राम्रो छ। हे भेट भयो झमक साझमा राख्छु तिमीलाई यही दिलको माझमा गलबन्दी। हाय हाय गलबन्दी च्यातियो तिमीले उठेर बोलाउन नखोज सोची ठानेर। हाय हाय हँसाउन नखोज सोची ठानेर।
बोबो कान्छा नागर
मेरो लमा हुँदैन बस मेरो गलबन्दी। हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर हँसाउन नखोज सोची ठानेर। हाय हाय। ल साथीहरू, मैले चाहिँ खानापिना खाइसकेँ। अब चाहिँ हात धुन गएको छु सब है, पानी पुग्यो बढी। ल टक्क खानापिना खाइसक्यो। अब चाहिँ म भ्यू देखाउनेवाला छु तपाईँलाई, कस्तो छ यहाँको भ्यू। अनि अब चाहिँ सुत्दाखेरि पनि देखाउनेवाला छु। अनि चट्ट खानापिना कसरी खायौँ के छ, यस्तै हो हाम्रो चाहिँ गाउँतिरको खानापिना होइन। अब चाहिँ यो भ्यू हेर्नुहोस् यो गाइस, यो हो क्या भ्यू भनेको त, यो हो क्या, यो हो। देखो भ्यू कसम गाइस, यस्तो खतरा भ्यू छ कि पानी सिद्धिहाल्यो, पानी अब एकैछिनमा आउँछ। के छैन साथीहरू। अनि यो खाने भएको, अनि यहाँ चाहिँ हामी यसलाई चाहिँ आगोमा नमारिनुहुन्छ है, नमार्ने के भन्दा यो ठाउँमा चाहिँ हामी यस्तो घाँसहरू छैन क्या, यस्तो छ यहाँबाट देखिने भ्यू। यी चट्ट क्या बवाल छ क्या साथीहरू होइन। अब चाहिँ सामानहरू प्याक गरेर यहाँ केही पनि आउँदैन होला सायद, स्याल स्याल केही त्यो खासै त्यो प्रोटेक्ट गर्नु पर्दैन जस्तो लाग्छ मलाई। ल सबलाई अब चाहिँ हामी सुत्छौँ केही छिनमा, त्यो पनि देखाउने वाला छु है त साथीहरू। अब चाहिँ हामी खानापिना खाएर सबै साथीहरू चाहिँ अघि सुतिसक्यो क्या, गीत गाउँला के के रमाइलो गर्ला भन्ने सोचेको थियो तर भएन त्यसो होइन। अनि के भन्छ, अब चाहिँ हामी चट्ट लगाएर सुत्न आँटिसक्यौँ। अनि अहिले चाहिँ कति बजिसक्यो भनेपछि 9 बजेर 28 मिनट गइसक्यो। तर त्यहाँ त्यति धेरै तलबाट आयो नि, त्यही भएर थकाइ लागेर साथीहरू चाहिँ निदाइसक्यो। अनि म चाहिँ एकछिन मोबाइल चलाइरहेको थिएँ, त्यही भएर चाहिँ बसिरहेको थिएँ। अनि साथीहरू सुतिसक्यो, अब म पनि सुत्छु साथीहरू। अनि आजको रात यतै कटाउने हो हामी यही टेन्टभित्रै। अनि यो टेन्ट चाहिँ हामीले पाल पनि लगाएको छौँ माथि, यहाँबाट पनि हावा आउँछ होला थोरै थोरै भए पनि। ल त्यही हो। अनि अब चाहिँ हामी सुत्छौँ। अनि हेर्दै गर्नु होला अपडेट, बिच बिचमा उठ्यो भने अपडेट दिँदै गर्छु। अनि सुत्यो भने चाहिँ सुतिकै होइन, त्यति टाढो भएर चाहिँ म पनि थाकेको छु, साथीहरू चाहिँ सुतिसक्यो, अब म पनि सुत्छु है त। ल गुड नाइट सबैजनालाई। अनि नेक्स्ट डे भेट्नुपर्छ, बिचमा केही भयो भने भेटौँला बिचमा, नत्र नेक्स्ट डे भेट्नुपर्छ। Good night, I love you guys, bye. सिरान छैन त मलाई त। ओए यो त्यो त्यस्तो नगर क्या।
लामो लामो नि लामो सबैलाई अलिअलि।
अँ छाड त याद गरे गोला त है, यो त बेससँग कसैले चुप लागै नराम्रो रे। कस्तो भोक लाग्यो नगर्न त्यस्तो।
भोक लाग्यो। बिहान लागि यति ल्यायो।
अनि चाउचाउ ल्याऊ भने अरू लोभ मान्ने सबैले। अलिक तन्कायो।
जीवन अलि उसिर छ। काँधै जस्तो काँधै।
गुड मर्निङ साथीहरू, नेक्स्ट डे नेक्स्ट भिडियोमा है। अहिले चाहिँ 6 बजी 5 मिनट गइसक्यो। हामीहरू चाहिँ यही ठाउँमा सुतेको छौँ। अनि म चाहिँ अब बाहिरको भ्यू देखाउनेवाला छु। हामी टेन्टभित्रै छौँ है। बाहिर साथीहरू चाहिँ सुतेछ। हामी अहिले जाँदैनौँ, 9:30 बजी जान्छौँ। टक्क एक बार हम खोलेगा। गुड मर्निङ फ्रम नानु मलाई चारो कस्तो खुल्दैन त यार। वाह, गुड मर्निङ फ्रम ओइ माथि good morning from this place guys. यस्तो छ है यहाँबाट देखिने भ्यू चाहिँ। टक्क टेन्ट चाहिँ यहीँ छ। अनि आएको खाने कुराहरू, अनि आँखाबाट पनि रस आइरहेछ।
भुङ्गामा पऱ्यो म।
भोक लाग्यो भन्छन् केटाहरूले।
राति यता भने
के भयो?
होइन,
ल अनि साथीहरू आजको रात चाहिँ यतै बितायो। च्यालेन्ज चाहिँ पुरा भइसक्यो हाम्रो 24 आवर है। अनि यो भिडियो कस्तो लाग्यो के गर्यो सबैले सक्दो सेयर गरिदिनु पऱ्यो। अनि बिहानै होइन यस्तो दामी त्यो गरेको थियो बासे चरा कु कु गरेर, मैले त्यसो भनेको थिएँ, तर सुत्दै आँखै लागेन उठ्ने, त्यही भएर उठेन। 5:30 लाग्थ्यो लास्टै मलाई त। यहाँबाट चाहिँ सिमली बजार देखिन्छ है बब्बाल तरिकाले। त्यही हो, यस्तो दामी देखिन्छ सिमली बजार कुरिसकेको थियौँ। अनि अब चाहिँ हामी एकछिनमा टेन्ट सेन्ट उठाउँछौँ एकैछिनमा है। आज चाहिँ आमाको मुख हेर्ने दिन हो। अनि आमाको मुख हेर्ने दिनको सबै आमाहरूलाई चाहिँ एकदमै मेरो तर्फबाट शुभकामना छ है। अनि मेरो आमालाई पनि भेट्दैछु आज। अहिले मेरो साथीहरू सुतेको छ, अब म पनि केही छिन सुत्छु, 8-9 बजी जानुपर्छ यहाँबाट चाहिँ। साथीहरू हामीले चाहिँ टेन्ट सेन्ट यस्तो सिधा गराइसक्यौँ, यस्तो गराइसक्यौँ। अब चाहिँ यसलाई हामीले प्याक गरेर अनि हामी चाहिँ घरतिर चल्नु पर्ने हुन्छ। टक्क हेर्नु न यस्तो दामी छ, वाउ अमेजिङ छ यो साथीहरू, यहाँबाट देखिने भ्यू वाउ।
मासला
त्यहाँनिर फुल कस्तो दामी फुल छ कि त्यहाँनिर।
गर्दा कोइरा ल।
कोइरा
कमाउने अब निदो हामी अब 12 बजी पनि हुँदैन, 12 बजी पनि हुँदैन।
के अरे हिँडेर जाने नि कमान।
होइन।
ल अनि हामीले ल्याएको सामान चाहिँ यति हो साथीहरू। अनि ओढ्ने ओछ्याउने त्यही हो। अनि वा अब चाहिँ हामी घरतिर चल्नुपर्ने हुन्छ। अनि आजको च्यालेन्ज भिडियो कस्तो लाग्यो त साथीहरू तपाईँलाई कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। यस्तै आजै पनि यस्तै क्याम्पिङ च्यालेन्ज भिडियो चाहिन्छ भनेपछि तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अझै योभन्दा नि खतरा कुनै अरू इन्ट्रेस्टिङ च्यालेन्जहरू हुन्छ नि त्यो पनि गर्नेवाला छु। तपाईँहरूले च्यालेन्ज दिनु, हामी त्यसलाई कम्प्लिट गर्नेवाला छौँ हाम्रो टिमले। अनि टक्क लगाएर अनि यसलाई चाहिँ प्याक स्याक गरेर हामी चल्नु पर्ने हुन्छ घरतिर। ओके बेबी गाइस, ओके के छ तिम्रो खबर? गुड मर्निङ। आज चाहिँ ह्याप्पी मदर्स डे हो। तिम्रो साथी के छ?
एकदम ठिक छ यार, रिल्याक्स पार म।
अनि आमालाई चाहिँ के भन्न चाहन्छौ तिमी? बाबु ओए तिमी के भन्न चाहन्छौ आफ्नो आमालाई? आज आमाको मुख हेर्ने दिन रहेछ। अरू
अरू अनि अरू के भन गएन लट्टु खाइन्छ मुख नागी।
ल लट्टो खाइन्छ भन्दै केटाहरूले। त्यही हो। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु ल साथीहरू। धेरै मिहिनेत गरेर हल्का भए पनि भिडियो गराउन कोसिस गरेको हुन्छु है त। माया देखाइदिनुपर्छ सबै साथीहरूले। अब चाहिँ बोर्ड इक्जाम आइसक्यो, अब भिडियो पनि खासै त्यस्तो हाल्न पाउनु होला युट्युबतिर। अनि इक्जाम सकेपछि आउँछ। ल माया सबैलाई ल सब ल। अनि प्याक स्याक गरेर हामी चल्नुपर्ने हुन्छ अब चाहिँ घरतिर है। है त। अब आजको आमाको मुख हेर्ने दिन, अनि आमाको मुख हेरेको भ्लग पनि आउनेवाला छ, साँझतिर आउँछ। यो भ्लग चाहिँ नेक्स्ट डे 3 दिनपछि आउनेवाला छ है त। माया दिनुपर्छ सबैले।